जुन उपलब्धि
पुगेको अवस्था छ भन्ने कुरा पनि यहाँ राखेका।
र अहिले ल्याउनु भनेको थियो तर आउन सकेको छैन। आदरणीय साथीहरू, गरेर अहिले वास्तवमा सरकार एउटा फर्मेसनको होटलमा रहेका लाख हजारौँ मजदुरहरूको जागिर गएको स्थिति छ। हुँदै गर्दाखेरि मैले एउटा विनम्रमा तपाईँको चाहिँ लगभग 35 अरब भएर।
विशिष्ट अतिथिज्यू र नेपालको श्रमिक आन्दोलनले 77 वर्ष म अनुरोध गर्दछु र आजको भाषण ग्रहण गराउने नै छु। बढाउँछौँ र राष्ट्रिय गान बजाइदिनु हुनको लागि काम 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको रूपमा, सङ्घर्षको दिवसको रूपमा कामहरू गर्न सक्दैनौँ र हार्दिक नमन गर्दै म कार्यक्रम श्रद्धेय नेता, संस्थापक नेता हुने जति पनि शहीदहरू हुनुहुन्छ ती शहीदहरू।
राष्ट्रिय समितिद्वारा आज नेपाली राज्य गइसकेपछि हाम्रा संरचनाहरूलाई पनि हामीले मेडेको बारेमा।